भएको छ यहाँ हेर्नु, मासु धुनु जानुभएको। मासु देखायो यति दिएर नभन्नु होला है। उहाँले यति पाउँदा पनि कति खुसी हुन्छ होइन, आफ्नो आफ्नो औकात हुन्छ नि त होइन। यो हुने खानेलाई यति मासु दियो भने के न के, ए उहाँ ए के खानु यस्तो पोल्ट्रीको आलु जस्तो भन्छ होला है। तर अब उहाँको बिचरा इन्कम अनुसार त उहाँको लागि त यो ठुलै कुरा हो नि त होइन। यस्तो हुन्छ नि त सबै कुराहरू। मान्छेले ठुलो कुरा नदिनु सके पनि एउटा हुन्छ नि, सानो सानो कुराहरूमा पनि खुसी हुन्छ क्या मान्छेहरू। कोपा खुसी हुनुहुन्छ?
हजुर। हजुर, खुसी हुन्छु।
नातिनीसँग मन दुख छैन?
किन मन दुख हुन्छ हो, यस्तो त खर्च गर्नु हुँदैछ नातिनीले।
ल अब सिलमा उनेर सुकाउनु एकछिन। यो चाहिँ हाम्रो कोपाको घर है। अनि यहाँ हेर्नु न लालुपाते फुल फुलिरहेको रहेछ। आफ्नो चाहिँ स्थिति यस्तो छ है। मलाई हिजो एकजना काकाले भन्नुहुँदै थियो गुरुआमा भएर चाहिँ यो ब्याग भएन है भन्नुहुँदै थियो। अनि हाम्रो चाहिँ अस्ति रेगुलर भएर अस्ति हाम्रो जुन 2 महिनाको पैसा पायो, त्यहाँदेखि अगस्त सेप्टेम्बरको अक्टोबर नोभेम्बर भइसक्यो, अझै हाम्रो पैसा पाएको छैन। अब पाउँछ होला डिसेम्बरमा पाउँछ भन्दैछ है। अब आयो भने चाहिँ किन्नु पर्ला जस्तो। यहाँ हेर्नु आफ्नो गति चाहिँ यस्तो छ। मैले धेरै भएर दिएको होइन नि, तर सानो सानो कुराहरूमा खुसी खोज्नु खोजेको मात्रै हो है मेरो चाहिँ।